फाइल त बनाउनै दिएनन् हैन, खोल्न त अब एउटा खोलेर बनाएर सुरुवात मात्र के गरेको थियो कि एउटा बेचैनले गर्दाखेरि सबै दल बेचैन भयो।
बन्धु टी स्टेट र बेचन झाको विषयलाई चाहिँ ज्यादा हाइलाइट गरेर उहाँहरूको छवि नबिग्रियोस् भन्नलाई विषय अन्तरका निमित्त यो चाहिँ एउटा हिसाबले स्टन्टबाजी गर्नुभएको छ भन्ने मेरो बुझाइ।
उहाँहरू भाग्नु भएको छ, बच्नको लागि प्रयास गर्नुभएको छ।
अहिले अब नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नु भएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ।
अब पालो तपाईँहरू
यस्तो चाहिँ घिडघिडोवाला सरकारमा बस्ने, सुशासनका लागि काम गर्छु भनेर भ्रष्टाचारका फाइल खोल्दाका पनि घेराबन्दीमा पर्नुपर्ने, जनताले देखिने गरी काम पनि गर्न सकिने भन्दा बरु यो जम्मै छोडेर जनताका बिचमा जे जे हो त्यही कुरा गर्न गयो भने नै राम्रो जाति हुन्छ नि, होइन?
गृह मन्त्रालयबाट सुरु गरिएको यो एक्सन, विशेष गरी भ्रष्टाचार विरुद्ध, भुटानी शरणार्थी प्रकरण विरुद्ध सुरु गरिएको यो प्रकरणबाटै उहाँहरूले दही चिउरा खाने कार्यक्रम सुरु भएको छ र यसले
प्वाल परिसकेको डुङ्गामा किन बसिराखेको हो भनेर। अनि हामीले त्यो प्रश्नको जवाफ के दिन चाहन्छौँ भने हामी मुसा होइन, डुङ्गामा प्वाल पर्दैमा भाग्ने, हामी सहकर्मी हौँ, डुङ्गा खियाउन प्रयास गर्छौँ, त्यसमा पौडिन प्रयास गर्छौँ र बचाउने प्रयास गर्छौँ।
र बाँचे जे भयो नि, नर्क गयो नि स्वर्ग गयो नि सँगै जाउँला भन्ने, अनि ललितपुरमा ड्राफ्ट गर्न आफ्नो पार्टीको महासचिवलाई पठाउने, अनि के अरे सम्झौतामा हस्ताक्षर गरेर भोलिपल्ट बिहानै बालुवाटार गएर सम्झौता केही भएको छैन, तपाईँ हामी राष्ट्रिय सभापतिको सरकारमा जाउँ भन्ने, त्यो चाहिँ नैतिकवान हुन्छ त?
र हामीले राजीनामा दिन नचाहेको पनि होइन, दुई दुईचोटि गएकै हौँ।
असार 15 एउटा बहाना बन्यो होला, तर त्यो असार 15 को बहाना बन्नको लागि भ्रष्टाचार विरुद्धका कारबाही प्रक्रियाहरू अगाडि बढाउँदै गर्दाखेरि यसले एउटा त्यो अवस्थामा पुर्याएको छ।
मैले
कि यो वर्ष म प्रधानमन्त्री हुन्न, त्यसको केही घन्टामा गएर हस्ताक्षर गर्नुभयो, मन बदलियो, अब एक हप्तामा फेरि मन बदलिहाल्ला कि भनेर मान्छेले कुर्न र प्रयास गर्न त पायो नि, हैन।
रास्वपा त नयाँ समीकरणमा जाँदैन।
प्रधानमन्त्रीका बिचमा छलफल भएपछि संसद फेस गर्ने र संविधानको धारा 100 को उपधारा 2 मा जे व्यवस्था छ त्यो अनुसार अगाडि जाने भनेको बरु यो ज्यादा नैतिकवान, यो ज्यादा बरु चाहिँ लोकतान्त्रिक भयो नि, होइन र?
आजको दिनसम्म पनि हाम्रो क्याप्टेन त अहिलेको प्रधानमन्त्री नै हो नि, हैन।
तर भ्रष्टाचार विरुद्धको कारबाही प्रक्रिया अगाडि बढाइसकेपछि आफू र आफ्ना नेता बचाउनको लागि जे पनि गर्न सक्ने र जनतालाई गुमराहमा राख्नको लागि जे पनि गर्नुहुन्छ भन्ने कुराको फेरि पनि एकचोटि प्रमाणित भएको छ।
जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्यरातमा केही बुँदे, अब के के बुँदा आउन बाँकी छ, समझदारी गर्नुभयो, त्यसको भोलिपल्टदेखि नै हाम्रा मन्त्रीहरूले क्वार्टर छोड्नुभयो, कार्यालय जान छोड्नुभयो। त्यसैले गर्दा यदि त्यो लालसा, त्यो आकाङ्क्षा हुँदो हो त उहाँहरू त क्वार्टर किन छोड्नुहुन्थ्यो, आफ्नो घर किन गएर बस्न जानुहुन्थ्यो?
संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्छ, त्यो भनेको केपी ओलीको नेतृत्वमा सरकार बन्दैन।
भनेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ।
हाम्रो संविधानमा व्यवस्था के छ भने प्रतिनिधि सभामा सबभन्दा ठुलो दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था।
भनेको तपाईँले चाहिँ भनेको तपाईँहरूले घुमाउरो तरिकाले ओलीले हामीलाई
जीबी राईलाई जीबी राई बनाउने प्रकरणमा भूमिका खेल्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन् र जीबी राईलाई कहाँ लुकाउनुपर्छ, कुन प्रकरणमा लुकाउनुपर्छ, कसरी उसलाई गायब बनाउनुपर्छ भन्ने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन्।
पहिलाको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले जस्तो ज्ञानेन्द्रलाई गएर सरकार र सदन बुझाउने योजना पनि छैन।
स्थापित राजनीतिक दलका प्रत्येक नेताहरू जोडिएका छन् भन्ने कुरामा यो कहीँ कतै लुकेको छैन र यिनीलाई जीबी राईलाई भगाउने र लुकाउने प्रकरणमा पनि यिनीहरूको हात छ भन्ने कुरा सबैलाई प्रश्न थाहा छ।
हाम्रो डुङ्गामा प्वाल पर्यो भन्दैमा अरू साथीहरू जे होला होला, हामी चाहिँ भागौँ भनेर भाग्ने होइन। त्यसैले गर्दाखेरि राजनीति भनेको एक किसिमको सहकर्म पनि हो। हेर्नु, सहयात्रा र सहकर्म फरक कुरा हो, होइन।
फाइल खोल्दा उल्टो घेराबन्दीमा पर्ने जस्तो हामीले कहिले चाहिँ कङ्ग्रेससँग मिलेर काम गर्न प्रयत्न गऱ्यौँ, कहिले एमालेसँग प्रयत्न गऱ्यौँ भन्दा यसबाट के देखिन्छ त भन्दाखेरि
तर म निरन्तर यहाँलाई जानकारी दिन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी यो विरुद्धमा छ, यो भ्रष्टाचार विरुद्धमा छ र जीबी राई मात्र होइन, जीबी राई जस्ता अरू सबै प्रकरणमा सबै भ्रष्टाचार विरुद्धमा खरो उत्रिने प्रक्रियामा हामी कहीँ पनि चुक्ने छैनौँ।
संवैधानिक अभ्यास सबै गर्ने हो भने त एक महिना पाउनु पर्ने हो। यदि त्यस्तै आशय हुन्थ्यो भने एक महिना नै समय लिनुहुन्थ्यो। तर उहाँले पाउने समय संवैधानिक दायराले दिएको समयको लगभग आधा समय पनि लिइरहनु भएको छैन र यही अब 4 दिनपछि उहाँले विश्वासको मत फेस गर्छु भन्नुभएको छ। त्यसैले गर्दाखेरि नियत नै खराब भएको भए त पाउने जति समय प्रयोग गर्नुहुन्थ्यो होला नि, हैन, यदि त्यस्तो राजनीतिक भएको भए। तर पाउने जति सबै समय प्रयोग नगरेर समयभन्दा अगावै नै भोट अफ कन्फिडेन्सको लागि तयार हुनु भनेको पनि एक किसिमको सहयोग नै हो, त्यसलाई त्यसरी पनि लिनुपर्छ।
कि कतै चाहिँ उहाँले एउटा भन्नुभएको थियो कि विश्वभरि यो अभ्यास छ, विश्वासको मत जति पटक पनि लिन पाइन्छ। कतै त्यो वर्ल्ड रेकर्ड सेट गर्नको लागि चाहिँ यो चौथो पटक पनि लिइराखौँ न, 18 महिनामा 4 पटक हुन्छ भनेर एउटा चाहिँ अभ्यास या एक किसिमको त्यो उपाधि पाउनको लागि त होइन, मनको सन्तुष्टि पाउनको लागि मात्रै।
त्यस्तो उपाधि कसले दिन्छ? कुनै संस्था छ त्यस्तो उपाधि दिने?
त्यही त अब उहाँले त भनिसक्नु भएको थियो,
त तपाईँले प्रश्न सोध्दै गर्दाखेरि त्यो पनि भनिदिनु न, म उहाँलाई खबर गरिदिन्छु नि त, होइन?
उहाँले आफै भन्नुभएको थियो।
त्यस्तो छैन, त्यस्तो त्यो एक किसिमको त्यो खिसीटिउरी गर्ने प्रश्न मात्र हो, होइन? त्यस्तो प्रश्नको जवाफ केही पनि हुँदैन। खासमा चाहिँ उहाँले अर्को कुरा के हो भने एक किसिमको राजनीतिक रूपमा पदमा रहिरहने र पदमा रहिरहनको लागि आफूले अभ्यास एक्सर्साइज गर्न पाउने भनेको त्यो न्यूनतम मानवीय स्वभाव हो, होइन? संवैधानिक दायरामा बसेर मैले कुनै तरिकाले पाउँछु कि यो गर्न सक्छु कि भनेर प्रयास गर्ने त न्यूनतम मानवीय स्वभाव हो। र जो राजनीति अब तपाईँहरूले नै सोध्दै गर्दाखेरि केपी शर्मा ओली एक दिन अगाडि यो वर्षमा म प्रधानमन्त्री हुन्न भनेर जानुभयो होइन, त्यही दिन राति उहाँले हस्ताक्षर गर्नुभयो नि प्रधानमन्त्री हुने। अनि के ठेकाने एक हप्तामा फेरि मन बदलिन्छ कि भनेर त मान्छेले कुर्न त पाए नि, जसको केही घन्टामा मन बदलियो। तपाईँहरूकै अगाडि यही भर्याङबाट ओर्लिँदै जाँदाखेरि भनेर जानुभयो कि यो वर्ष म प्रधानमन्त्री हुन्न, त्यसको केही घन्टामा गएर हस्ताक्षर गर्नुभयो, मन बदलियो। अब एक हप्तामा फेरि मन बदलिहाल्ला कि भनेर मान्छेले कुर्न र प्रयास गर्न त पायो नि, होइन?
रास्वपा त नयाँ समीकरणमा जाँदैन कुनै पनि हालत।
त्यो त हामीले हाम्रो सचिवालयको बैठक गरेर तपाईँहरूकै सामु हाम्रो प्रमुख सचेतक सन्तोषजीले भनिसक्नुभयो नि, हामी नयाँ समीकरणमा जाँदैनौँ। र अर्को कुरा हाम्रो आफ्नो कर्तव्य के हो भने आजको दिनसम्म पनि हाम्रो क्याप्टेन त अहिलेको प्रधानमन्त्री नै हो नि, होइन? र उहाँलाई हामीले हाम्रो अहिलेसम्मको क्याप्टेन रहेको हिसाबले नै उहाँलाई साथ दिइराखेको हो। र हामीले राजीनामा दिन नचाहेको पनि होइन, दुई दुईचोटि गएकै हौँ। उहाँले अनुरोध गर्नुभयो नैतिक रूपमा मलाई केही सपोर्ट हुन्छ, मैले भोट अफ कन्फिडेन्स फेस नगरुन्जेल तपाईँहरूले साथ दिइदिनुहोस् न भन्नुभयो। त्यो एउटा राजनीतिक समझदारी पनि हुन्छ, होइन? किनकि हामीले 122 दिन उहाँलाई प्रधानमन्त्री मानेर हाम्रो पार्टीको 4जना मन्त्रीहरू उहाँको टिममा रहँदै गर्दाखेरि अब एक हप्ता कुरिदिनुहोस् न भन्दै गर्दा हामीले साथ दिनु भनेको त्यो राजनीतिक सहकार्य हो। त्यसमा केही लोभ लालच केही लालसा पनि होइन। किनकि त्यसको प्रमाण म तपाईँहरूलाई के भन्छु भने जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्यरातमा केही बुँदे, अब के के बुँदा आउन बाँकी छ, समझदारी गर्नुभयो, त्यसको भोलिपल्टदेखि नै हाम्रा मन्त्रीहरूले क्वार्टर छोड्नुभयो, कार्यालय जान छोड्नुभयो। त्यसैले गर्दा यदि त्यो लालसा त्यो आकाङ्क्षा हुँदो हो त उहाँहरू त क्वार्टर किन छोड्नुहुन्थ्यो, आफ्नो घर किन गएर बस्न जानुहुन्थ्यो, होइन? त्यो भनेको एउटा उहाँले यो राजनीतिक परिवर्तनलाई हाम्रो मन्त्रीहरूले स्वीकारिसक्नुभयो, होइन? र अर्को स्वीकारिरहनु भएको पाटो के हो भने प्रधानमन्त्रीको अनुरोधलाई हो। त्यही हो,
जस्तो मान्यज्यू, आज एमालेको संसदीय दलको बैठक बसेर के पनि निर्णय गर्यो र एमालेका नेताले के पनि भने भन्दाखेरि सरकार अल्पमतमा परेको सरकारले मन लाग्दै निर्णय गर्यो भनेको छ। तपाईँहरूले यसलाई कसरी खण्डन गर्नुहुन्छ, के चाहिँ गरेको छ?
गरेको छैन। मनलाग्दी निर्णय भविष्यमा नेपालको सरकारी व्यवस्था, संविधान, कानुन, सरकार, स्रोत केहीलाई पनि अप्ठ्यारो पार्ने कुनै पनि निर्णय भएको छैन। हामी सरकारमा हुँदै गर्दाखेरि 9,000 बिघा जनकपुरको जुनलाई हामीले छानबिन गर्छौँ भनेको थियौँ, एक किसिमको उत्साह आएको थियो त्यो जग्गा छानबिन गर्ने भनेर त्यसको समिति बनायौँ। त्यो समिति त पछि गएर काम गर्ने त आगामी सरकारकै अन्डरमा हो नि। त्यसको हामीले समिति बनाउँदैमा सरकारलाई कतै पनि संवैधानिक र कानुनी स्रोत कुनै पनि अप्ठ्यारो पर्दैन। यस्तै यस्तै निर्णयहरू मात्र भएको छ। त्यसैले गर्दा यसमा हामीले कुनै अब पहिलाको गभर्मेन्टहरूले इभन नेपाली कङ्ग्रेसको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले गर्नुभएको केही निर्णयहरू पनि याद छ, जुन जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ रातारात निर्णय गरेको गरे गरेको गरे गर्नुभयो। त्यस्तो हामीले निर्णयहरू केही गरेको छैन। र यो सरकारले केही दिन आफ्नो आयु लम्ब्याएर पहिलाको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले जस्तो ज्ञानेन्द्रलाई गएर सरकार र सदन बुझाउने योजना पनि छैन। त्यसैले गर्दा त्यो कुराहरू पनि उहाँहरूले गर्नुभएको अभ्यास यो सरकारले केही पनि त्यसलाई रिपिट गर्ने प्लान छैन।
जस्तो अबको 7 दिन सरकारको कस्तो रहनेछ, यहाँहरूले त्यसलाई कसरी?
अबको 7 दिन कहाँ छ र, 4 दिन त हो होइन। आज 23 गते भइसक्यो, आजको सदन सकिसक्यो, 28 गते हो होइन।
अब त फाइल खोल्न पनि भ्याइँदैन।
त्यसैले गर्दाखेरि फाइल त बनाउनै दिएनन् होइन, खोल्न त अब एउटा खोलेर बनाएर सुरुवात मात्र के गरेको थियो कि एउटा बेचैनले गर्दाखेरि सबै दल बेचैन भयो होइन।
मान्यज्यू, यसमा जोडेँ मैले, यो कतै चाहिँ नि एउटा आरोप थियो पहिला चाहिँ गिरी सहकारी बन्धु भनेर चाहिँ आरोप लागिरहेको थियो।
सो
अहिले चाहिँ यो अब गिरी बन्धु र चाहिँ यता भुटानी शरणार्थीको चाहिँ समीकरण एउटा ककटेल या त एउटा त्यो फ्युजन त होइन। अब त्यस्तै चाहिँ तपाईँहरू पनि केही ट्याग दिनुहुन्छ कि?
त्यो तपाईँले सोध्नु भएको प्रश्नमा मेरो सहमति छ, तर त्यो आशंकामा सहमति छ। अहिले हामी 23 गते त्यो प्रश्न सोध्ने अवस्थामा छैनौँ। हामी 28 गतेको भोट अफ कन्फिडेन्सको रिजल्ट पश्चात सदनमा हाम्रो बेन्च यताबाट उता पुगेपछि अनि हामी त्यो प्रश्न सोध्छौँ, किनकि अहिले अब नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नुभएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ, हामी
अब पालो तपाईँहरूको
भुटानी बन्धु भन्न पाइने भयो।
सोध्छौँ कि तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि मात्र सोध्नु भएको थियो कि साँच्चीकै देशलाई माया गरेर सोध्नु भएको थियो? यदि देशलाई माया गरेर सोध्नु भएको थियो भने हाम्रो प्रश्नको जवाफ दिनुहोस् अब भनेर
त्यो प्रतिपक्ष बेन्चबाट सोध्नुहुन्छ।
जस्तो मान्यज्यू, अब अघि भर्खरै मात्रै केही समय अगाडि मात्रै नेकपा माओवादीका सांसद माधव सापकोटाले के भन्नुभयो भने संसदमै भुटानी शरणार्थीका फाइलहरू खोलिसकेका थिए, गिरिबन्धु र यतातिर टिकापुर जग्गाको फाइल खोल्ने तयारी गरिरहेका बेला एमाले चाहिँ लुसुक्क मुसो भागे जसरी काङ्ग्रेसतिर गयो भनेर भन्नुभएको छ।
सोध्छौँ हामी।
यो के सत्य हो?
सत्य हो, सत्य हो। त्यसमा माननीय योगेश भट्टराईज्यूले बोल्दै गर्दाखेरि हामीप्रति प्रश्न पनि के उठाउनु भयो भने प्वाल परिसकेको डुङ्गामा किन बसिराखेको हो भनेर। अनि हामीले त्यो प्रश्नको जवाफ के दिन चाहन्छौँ भने हामी मुसा होइन, डुङ्गामा प्वाल पर्दैमा भाग्ने, हामी सहकर्मी हौँ, डुङ्गा खियाउन प्रयास गर्छौँ, त्यसमा पौडिन प्रयास गर्छौँ र बचाउने प्रयास गर्छौँ। हामी हाम्रो डुङ्गामा प्वाल पर्यो भन्दैमा अरू साथीहरू जे होला होला, हामी चाहिँ भागौँ भनेर भाग्ने होइन। त्यसैले गर्दाखेरि राजनीति भनेको एक किसिमको सहकर्म पनि हो। हेर्नु, सहयात्रा र सहकर्म फरक कुरा हो होइन। यहाँ भएको दलहरूको सिद्धान्त फरक होला, काम गर्ने तरिका फरक होला, तर लक्ष्य त देशको समृद्धि विकास नै हो नि, सुशासन नै हो नि। त्यसैले गर्दाखेरि अब उहाँहरूले त यतातिर मध्यरातमा हस्ताक्षर गर्नुभयो र 3 दिन सरकारमा पनि बसिरहनु भयो। त्यो त दोहोरो चरित्र त उहाँहरूले पनि देखाउनु भयो नि। हस्ताक्षर गरेको भोलिपल्टै वा मध्यरातमै वा बिहान हुँदै उहाँहरूले पनि त राजीनामा दिनुभएको छैन। त्यसैले गर्दाखेरि 3 दिन त उहाँहरूले पनि त्यो गर्नुभयो। हामीले त अरूतिर बोल्न गए, अरूतिर सहमति गराएको छैनौँ नि कतैतिर। हामी जुन सरकारमा थियौँ त्यही सरकारमा छौँ अहिलेसम्म पनि।
तपाईँ रिजाइन दिन जानुभएको थियो नि त।
अर्कोतिर हस्ताक्षर गरेर हामीले यतातिर काम गरिरहेको छैनौँ।
जस्तो माननीयज्यू, कमजोर प्रतिपक्ष लिएर, मैले यो रास्वपाका प्रवक्तालाई सोधेको प्रश्न हो, कमजोर प्रतिपक्ष लिएर अब यो व्यवस्थापिका संसद कता जाँदैछ?
अघि एक
किनकि दुईटा ठुला दलहरूले चाहिँ सरकारको समीकरण गर्दैछन्। अब प्रतिपक्षको बेन्चबाट उठाएको आवाजले सरकारलाई घचघचाउन पुग्छ? त्यो आवाज पर्याप्त हुन्छ लाग्छ तपाईँलाई?
त्यसैमा एउटा जोडी है,
सरकारलाई घचघचाउनको लागि केवल प्रतिपक्षको सङ्ख्या मात्र चाहिँदैन, प्रतिपक्षको तार्किक बहस चाहिन्छ। हेर्नुहोस् होइन, कुन तर्क गर्छ, कस्तो यथार्थ ल्याउँछ, कताबाट समाचार ल्याउँछ, त्यो कुराहरू हो। र प्रतिपक्षको सहयात्री तपाईँहरू पनि हुन्छन्, किनकि हामीले कुनै एउटा लजिकल तर्क लिएर आउँछौँ, सत्यसहितको हाम्रो तार्किक छलफल बहस लिएर आउँछौँ भने त्यो त तपाईँहरूले पनि क्यारी गरिदिनुहुन्छ नि होइन। त्यसैले त्यहाँ सङ्ख्यागत रूपमा 60-70 जना मात्र रहला प्रतिपक्षको बेन्चमा, तर आवाज बलियो हुनु पर्यो। त्यसैले गर्दा सङ्ख्या मात्र नहेर्नुहोस्, विषय हेरिदिनुहोस्, तर्क हेरिदिनुहोस्, जवाफ हेरिदिनुहोस् र प्रश्नहरू हेरिदिनुहोस्। त्यसैले गर्दा हामी त्यसमा सङ्ख्यागत रूपमा कमजोर भए तापनि विचलित चाहिँ छैनौँ।
मान्यज्यू, अघि एकजना
विचलित नभएको भए तपाईँहरूलाई रिजाइन दिन जानुभयो, राजीनामा दिन जानुभयो, के कारणले फर्किनु भयो नि त? किन
मैले तपाईँ आउनुभन्दा अगाडि यो प्रश्नको जवाफ दिइसकेको थिएँ कि हामीले हाम्रो क्याप्टेन, सरकारको क्याप्टेनले रिक्वेस्ट गर्नुभयो कि निर्णय जेसुकै होस् म केही दिन अझै लिन चाहन्छु, त्यसैले मलाई साथ दिनुहोस् भनेर एउटा नैतिक सहकार्यको लागि अनुरोध गर्नुभयो र हामीले उहाँसँगैकै सहकर्म यत्रो दिन रह्यो, त्यसैले गर्दा उहाँको अनुरोधलाई मानेर केही दिन अझै साथ दिउँ न भनेर हामीले उहाँको अनुरोध स्वीकारेको हो।
मान्यज्यू एउटा अघि काङ्ग्रेसका प्रभावशाली नेताले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले यो सरकारमा चाहिँ रास्वपालाई पनि सन्तुष्ट बनाएर लान्छौँ भनेर भन्नुभयो। के तपाईँहरू सन्तुष्ट हुने बाटो छ या छैन यो सरकारमा?
सम्मिलित हुनलाई?
हेर्नुहोस्, एउटा कुरा तपाईँहरूलाई म इन्ट्रेस्टिङ कुरा बताउँछु। नेपाली कङ्ग्रेस लगायत नेकपा एमाले, माओवादी, मधेसवादी धेरै पुरानो राजनीतिक दलहरूले हामीलाई विचार छैन, यिनीहरूसँग राजनीतिक सिद्धान्त छैन भनेर पटक पटक भन्ने गर्नुभएको छ। तर जस्तो किसिमको सहमति यो सदनको दुईवटा अग्रज र अग्रणी दलहरूले गर्नुभएको छ नि, बुँदाहरू केही सुन्नुभएको छ नि तपाईँहरूले, होइन? उपराष्ट्रपतिको कुरा, प्रदेशको समानुपातिकको कुरा लगायत धेरैवटा कुरा आजभन्दा 21 महिना अगाडि बनाएको हाम्रो चुनावी वाचापत्रमा लेखिएका कुराहरू हुन्थ्यो, जुन अहिले उहाँहरूले सहमति गर्नुभएको छ। भनेपछि हाम्रो विचार त त्यो बेलादेखि जुन अहिले उहाँहरूले सहमति गर्दै हुनुहुन्छ, त्यसैले गर्दाखेरि सैद्धान्तिक रूपमा जुन जुन प्रस्तावहरू लिएर आउनुभएको छ उहाँहरूले, त्यसमा हाम्रो विमति छैन।
त्यसो भए त एजेन्डा मिलिरहेछ, मन मिलिरहेछ भने त अब त एक ठाउँमा आउन सकिन्छ होला नयाँ संविधानमा।
त्यसको कार्यान्वयन होइन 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 एजेन्डा मिल्दैमा होइन, एजेन्डा मिल्दैमा मन मिल्दैन र एजेन्डा मिल्दैमा सँगै हिँडौँ भन्ने हुँदैन, होइन? अहिले युरो हेरिरहनु भएको छ नि तपाईँहरूले, अर्को फुटबल टिमको एजेन्डा पनि के हो? स्कोर गर्ने हो। अर्को दुइटैको एजेन्डा के हो? स्कोर गर्ने हो। दुइटै एकैतिर स्कोर गर्न त जाँदैन नि, होइन? त्यस्तै हो कि एजेन्डा त उद्देश्य त के हो? स्कोर गर्ने हो। त्यसमा एउटै पोलमा स्कोर गरौँ भन्ने हुन्छ?
अब रासोपाको गोल चाहिँ के हो त्यसो भए?
हुँदैन नि। त्यसैले गर्दा त्यो फरक हो।
अब रासोपाको
हाम्रो रास्वपाको गोल त जे थियो त्यही हो नि, होइन? कि सुशासन हो, समृद्धि हो, सदनलाई एउटा भाइब्रेन्ट बनाऊ। अहिले आएर तिमीहरूले के गर्यो त सदनमा आएर भन्दै गर्दा तीनवटा त म ज्वलन्त तपाईँहरूलाई यहीँ उदाहरण दिन सक्छु। सदनमा क्यालेन्डर बन्यो हामीले गर्दा, पहिला थिएन। सदनमा बायोमेट्रिक एटेन्डेन्स भयो, पहिला थिएन। बायोमेट्रिक एटेन्डेन्स नेपालमा 25 वर्षदेखि लागू भयो, सदनमा आउनलाई यत्रो वर्ष किन लाग्यो? हामीले माननीय असीम शाहले एजेन्डा उठाउनु भयो। क्यालेन्डरको एजेन्डा तपाईँहरूलाई थाहा छ, माननीय सुमना श्रेष्ठले उठाउनु भयो। त्यो त रकेट साइन्स थिएन नि, त्यो सामान्य अभ्यास किन गरिरहेको थिएन त? अहिले हाम्रो सोसियल मिडिया ग्रुपहरू, वाट्सएप ग्रुपहरू बनाएर सबै सूचनाहरू दिन थालेछ संसदको सभामुखको सचिवालयले। त्यो मेरो एजेन्डा थियो, मैले यसरी गर्न सकिन्छ, सबैलाई सूचित गर्न सकिन्छ भनेपछि अहिले लगभग 275 जनामा 264 जना सांसदहरू वाट्सएपमा हुनुहुन्छ र उहाँहरूलाई सूचना जान्छ। भनेपछि यस्ता सामान्य सामान्य कामहरू हामी प्रतिपक्षमा भएर गरेको कामहरू हो र त्यस्तै कामहरू अब के के गर्न सकिन्छ त्यो कामहरूलाई हामीले निरन्तरता दिनेछौँ।
जुन काङ्ग्रेस एमाले गठबन्धनमा संविधान संशोधनको कुरा छ नि,
एउटा जीपी राईले त समात्न सक्नु भएन मालिनज्यू,
हजुर,
संविधान संशोधनको कुरा छ नि, काङ्ग्रेस एमाले गठबन्धनमा एउटा बुँदा छ नि, त्यो संविधान संशोधन चाहिँ कस्तो हुनसक्छ तपाईँको विचारमा?
संविधान संशोधनमा के के बुँदा छ भनेर उहाँहरूले सार्वजनिक गर्नु पर्यो पहिला। त्यो सार्वजनिक गरेपछि त्यसलाई सार्वजनिक रूपमा बहस पनि गर्नु पर्यो, होइन? दुईटा पार्टी र दुईटा वृद्ध कुनै व्यापारीको कोठामा बसेर गरेको सहमतिलाई देशले स्वीकार्नुपर्छ भन्ने छैन नि। त्यसमा त सार्वजनिक रूपमा बहस हुनु पर्यो, किनकि त्यसको प्रभाव त तपाईँको जिन्दगीमा पनि पर्छ, तपाईँको आउने सन्तानको जिन्दगीमा पनि पर्छ। त्यसैले गर्दा कुनै एउटा प्रायोजित व्यापारीको लाजिमपाटको घरमा मध्यरातमा दुईटा वृद्ध गएर हस्ताक्षर गरे भने चाहिँ सबैले मानिदिनुपर्छ भन्ने हुँदैन, होइन? त्यो सबै सार्वजनिक रूपमा सर्वपक्षीय बहस हुनुपर्छ त्यसको।
जस्तो खुद्रा पसलेहरूलाई क्लिन स्विप गर्ने रे,
एउटा सानो काम त गर्नु भएन, ए जीपी राईले समाउन सक्नु
हजुर,
खुद्रा पसल थापेर बस्ने राजनीतिक दलहरू धेर भए रे, उनीहरूलाई क्लिन स्विप गर्ने भन्ने छ एउटा विषय।
भएन, एउटा जीपी राईले समात्न
होइन,
के साना पार्टीहरू धेर
सक्नु।
त्यो मैले तपाईँलाई योभन्दा अगाडि पनि यस बारेमा मैले तपाईँहरूलाई के भनेको छु भने, हामी जुन पृष्ठभूमिबाट आयौँ नि, जुन अभ्यास गरेर आयौँ, सार्वजनिक रूपमा हामीले बोल्ने पनि गरेको छौँ।
भएको हो?
उहाँहरूको धेरैजनाको जस्तो पृष्ठभूमि केही पनि नभएर, राजनीति बाहेक केही पनि विकल्प नभएर हामी राजनीतिमा आएकै होइनौँ, होइन? योभन्दा राम्रै लाइफ बाँचिरहेका थियौँ। देशमा अब उहाँहरूले केही गर्न सक्नु भएन, उहाँहरूले सर्टेन टाइमसम्म गर्नुभयो हो, होइन? तर के गर्नुभयो भने कोर्स चेन्ज भयो, करिकुलम चेन्ज गर्नु भएन, पुरानै पढेको किताबले नयाँ इक्जाम दिन्छु भनेर सोच्नुभयो। अनि हामी आयौँ, हामी गर्ने प्रयास गर्छौँ भनेर उहाँहरूले गरिदिनु भयो भने, मैले धेरै पटक बोलिरहेको छु यो कुरा कि उहाँहरूले डेलिभर गरिदिनु भयो भने त सबैभन्दा खुसी हामी हुनेछौँ, होइन? यो दुईवटा पार्टी मिलेर देशमा 84सम्म स्थिर सरकार भएर सबै डेलिभर गरिदिनु भयो भने उहाँहरूको सहमति भएको मध्यरातको सहमति पश्चात बिहान 7 बजे उठेर मैले ट्विट पनि गरेको छु कि त्रिशङ्कु सदन हो, यो स्वाभाविक रूपमा हो, यो परिवर्तन भइरहेको छ। डेलिभर गर्नुभयो भने उहाँहरूले निरन्तरता पाउनुहुन्छ, नगर्नुभयो भने अर्कोले पालो पाउँछ। यो स्वाभाविक राजनीतिक प्रक्रिया हो। त्यसैले गर्दा यसमा म दुखी नै छैन। उहाँहरूले डेलिभर गरिदियोस्, ग्लोरिफाई होस्। र अर्को कुरा, यसलाई प्र्याक्टिकली सम्झाउने तरिका के हो भने यो सडक राम्रो भयो भने रासोपाको चाहिँ हिँड्न पाउँदैन भन्ने हुँदैन नि, त्यो सडकमा त हामी पनि हिँड्छौँ नि। भनेपछि देश राम्रो भयो भने त मेरो लागि पनि राम्रो हो, मेरो सन्तान सन्ततिको लागि पनि राम्रो हो, त्यसमा त हामी खुसी हुन्छौँ नि।
जस्तो उहाँहरूले भन्न खोजेको साना पार्टीहरू अस्थिरताका बाधक हुन् अथवा कारण हुन् भन्न खोज्नुभयो क्या,
माननीयज्यू,
सानो पार्टीले सरकार परिवर्तन गर्न सक्छ
के साँच्चीकै हो?
यसमा एउटा जोडिदिएँ,
या सकेका छैन नि। त्यसैले सानो पार्टीले त कहिले पनि गएर मध्यरातमा व्यापारीको घरमा हस्ताक्षर गरेका छैन, त्यो ठुलै पार्टीले गरे हो सबै। त्यसैले गर्दा योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्, त्योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्। तर टिम बनाउँदै गर्दा 11 जनाको टोली बनाउँदै गर्दा 10 जनाले पुगेन, एकजना तिमी आऊ न भनेर बोलाएको मात्र हो हामीलाई। हामी परिवर्तन र अस्थिरताका साधक हुँदै होइनौँ, त्यसका हामीले कहिले पनि हाम्रो कारणले भएकै छैन।
मान्यज्यू, एउटा महत्त्वपूर्ण प्रश्न,
तपाईँले एउटा सानो काम त गर्न सक्नु भएन।
हजुर,
जस्तो संसदमा अहिले
माननीयज्यू यहाँ सुन्नुहोस्, यहाँ तपाईँले एउटा सानो काम त तपाईँले गर्न सक्नु भएन, टिपीलाई त एउटा समाउन सक्नु भएन, के गर्नुभयो त?
मलाई किन भन्नुहुन्छ, म मन्त्री कहिले भएँ?
गृहमन्त्री हुनुहुन्थ्यो नि, गृहमन्त्री।
जस्तो मान्यज्यू एउटा महत्त्वपूर्ण प्रश्न, जसरी अहिले कङ्ग्रेस र एमालेको जुन यो गठबन्धन परिवर्तन हुने भनिएको छ, भइसकेको त छैन होइन? उहाँहरूले जुन एउटा संविधान संशोधन गर्ने भनेर जुन एउटा बुँदा हामीले अप्रत्यक्ष रूपमा हामीले थाहा पाएका छौँ, त्यो बुँदा प्र्याक्टिकल्ली रूपमा संविधान जुन उहाँहरूले चाहिँ यो जुन संविधान संशोधन गर्ने भन्ने कुरा छ, त्यो प्र्याक्टिकल्ली के संविधान त्यति सजिलै संशोधन गर्न सहज छ नेकपा माओवादी समाजवादी?
कुन बुँदा?
किनभने राष्ट्रिय सभामा पनि 2/3 चाहिन्छ, त्यो संशोधन गर्नका लागि त प्रतिनिधि सभाको बहुमतले मात्रै त पुग्दैन र त्यसमा अहिले महत्त्वपूर्ण एउटा पार्टी अझ फेरि रासोपा पनि छ पछाडि। तपाईँहरूको सहमति बिना कङ्ग्रेस र एमाले संविधान संशोधन गर्न सम्भव छ
होइन, तपाईँले सोध्नु भएको जस्तै सङ्ख्यागत रूपमा त्यो सम्भव छैन, त्यति सहज छैन, असम्भव होइन, सहज छैन। तर अब उहाँहरूले अहिले केही न केही सोचेरै लेख्नु भएको होला नि, होइन? केही न केही त्यो सम्झौता गर्दै गर्दाखेरि, त्यसमा सहमति गर्दै गर्दा त्यति जानेका बुझेका 7 दशकको राजनीतिक अभ्यास पृष्ठभूमिबाट आउनुभएका नेताहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको सहमति त्यो बुँदा लेख्दै गर्दाखेरि केही न केही सोचेरै लेख्नु भयो होला। म त्यसमा
कि कुनै एजेन्डै नबनाएर लेख्या हो कि?
अहिले तपाईँले भन्नुभएको कुराको आशंका मेरो पनि छ, कुनै एजेन्डा नभएर एउटा एजेन्डा राखिदिउँ न भनेर होला, वा अरू अरू पार्टीले यो एजेन्डा क्यारी गर्न सक्छ हामी नै लेखिदिउँ न भनेर पनि हुनसक्छ। तर अहिले सरकार बनेकै छैन, काम सुरु भएकै छैन, त्यसैले अहिले चाहिँ बेनिफिट अफ डाउट भन्छ नि, त्यो शङ्काको लाभ दिउँ न उहाँहरूलाई। अनि केही दिन पश्चात सरकार बनेको 2 महिना पश्चात अनि यसमा छलफल गरौँला है त। धन्यवाद।
खास गरिकन बेचन झाको गिरफ्तारी र बेचन झाको गिरफ्तारीपछि प्राप्त भएका तथ्य प्रमाणहरू, त्यसले दुवै पार्टीलाई गर्ने असर प्रभाव र गिरिबिन्दु टी स्टेटको चाहिँ बिचमा उहाँहरूकहाँ लेनदेन भएर उहाँहरू नयाँ ढङ्गले सरकार बनाउनेतिर जानुभयो भन्ने हाम्रो बुझाइ छ।
तपाईँहरूको यो गठबन्धनलाई चाहिँ पहिले काङ्ग्रेसका नेताहरूले चाहिँ सहकारी बन्धु भनेर नाम दिनुभएको थियो, अब यो बन्न लागेको गठबन्धनलाई चाहिँ के भुटानी बन्धु भन्न मिल्छ?
त्यो चाहिँ तपाईँहरू र बाहिरलाई स्वतन्त्र छोडौँ, तर जे होस् नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा अस्वाभाविक अप्राकृतिक प्रकारको गठबन्धन हो। यो सैद्धान्तिक हिसाबले पनि मिल्दैन, संसदीय अभ्यास र नजिरका हिसाबले हेर्ने हो भने पहिलो पार्टीको चाहिँ नेतृत्वमा सरकार बनाउनु पर्ने हो, उहाँहरूले त्यसो पनि गर्नुभएको छैन। भन्नलाई उहाँहरू राजनीतिक स्थिरताको नारा दिइराख्नु भएको छ, तर फेरि आलो पालो सरकार पनि भन्नुभएको छ। आधा चाहिँ नेकपा एमाले पहिलो चरण नेतृत्व गर्ने, त्यसपछि आधा कङ्ग्रेसले भनेको छ। त्यसरी कसरी राजनीतिक स्थिरता भयो त भन्दा उहाँहरूले जताबाट हेर्दा पनि संसदभित्रको अभ्यास नजिर हेर्दाखेरि पनि यो मिल्दैन र उतातिर सैद्धान्तिक धरातलबाट हेर्दाखेरि चाहिँ कङ्ग्रेस र एमाले चाहिँ सैद्धान्तिक धरातल पनि मिल्दैन र एक आपसमा आजको दिनमा हाम्रो संसदभित्रका प्रमुख रूपमा प्रतिस्पर्धी पार्टीका रूपमा फेरि उहाँहरू हुनुहुन्छ पहिलो र दोस्रो पार्टी। कुनै पनि कोणबाट कङ्ग्रेस र एमाले बिचको जे गठबन्धन छ यो अस्वाभाविक र अप्राकृतिक छ।
जुन त्यहाँ चाहिँ संविधान संशोधनको बुँदा छ नि उहाँहरूको अहिले गठबन्धनको त्यो बुँदामा चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ या हुन्न?
संविधान संशोधन पनि उहाँहरूले यो बेकार अहिलेको घटनालाई विषय अन्तर गर्नका लागि उठाउनु भयो भन्ने मलाई लाग्छ। कसरी संविधान संशोधन हुन सक्छ त?
त्यो एउटा एजेन्डा मात्रै हो तपाईँको विचारमा?
यो अहिले फन्डा मात्रै हो, किनभने सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमत चाहिन्छ। प्रतिनिधि सभामा उहाँहरूले पुर्याउनु भएछ भने नि राष्ट्रिय सभामा चाहिँ माओवादी र एकीकृत समाजवादी एकै ठाउँमा हुँदा बित्तिकै उहाँहरूको 2/3 पुग्दैन, त्यसो भएपछि बन्दैन। अर्को कुरा उहाँहरूले जे भन्नुभएको छ, प्रदेशका कैयन अधिकारहरू कटौती गर्ने हल्ला गर्नुभएको छ, या यथार्थता के हो पछि आउला। तर के हुन्छ भने प्रदेशको चाहिँ अधिकारहरूका बारेमा संविधानमा संशोधन गर्ने भने प्रदेश सभाहरूसँग समेत म्यान्डेट लिनुपर्ने हुन्छ। यसरी हेर्दा संविधान संशोधनको कुरा उहाँहरूले जे भन्नुभएको छ त्यो सम्भव हामी देख्दैनौँ तत्कालका लागि। यो अहिले तत्कालका घटनाक्रमहरूलाई विषय अन्तर गर्नका लागि हो।
ठ्याक्कै भन्नुहोस् त, उचित छ या छैन संविधान संशोधन?
उहाँहरूले जे विषय चर्चा चलाउनु भएको,
तपाईँ त संविधान संशोधनको पक्षमै हो क्यारे, प्रत्यक्ष निर्वाचित राष्ट्रपति।
उहाँहरूले जे चर्चा गरिराख्नु भएको छ, एउटा त मैले अघि नै भने उहाँहरूले के बेसमा चाहिँ यो सम्झौता गर्नुभएको भन्ने कुराकै हस्ताक्षरसहित आधिकारिक रूपमा बाहिर आएको छैन। यस्तो स्थितिमा हामीले के भन्ने, के कुरालाई आधिकारिक मान्ने? बाँकी त मिडियाहरूमा आएकै कुराका आधारमा हामीले आफ्नो प्रतिक्रिया दिइराखेका छौँ। जे जे कुराहरू संविधान संशोधन गर्ने भनेर बाहिर आएका छन्, यदि तिनै कुराहरू हो भने सम्भवको कुरा होइन, त्यो त प्रतिगमन हो। महिलाले, दलितले, जनजातिले, मधेसले, जो उत्पीडित, उपेक्षित र पछाडि पारिएका क्षेत्र, वर्ग, समुदायहरू हुनुहुन्छ, उहाँहरू स्वतः आन्दोलनमा आउनुहुन्छ। त्यसबेला त्यो आन्दोलनमा हामीसँगै जानुपर्ने स्थिति पैदा हुन्छ नि।
अनि त्यो प्रधानमन्त्रीले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन, किन अझै पनि विश्वासको मत अल्पमतको सरकार बनिसकेको अवस्था छ।
अल्पमतको तपाईँलाई थाहा छ कि विश्वासको मत पाउँदैनौँ भन्ने हुँदाहुँदै पनि अर्को बन्ने सरकारलाई मार्गपा जस्तो किन गर्न नसक्नु होला?
संविधानको धारा 100 को उपधारा 2 मा यसका बारेमा स्पष्ट व्यवस्था गरिएको छ। र अहिले आज संसदमा पनि मान्य सदस्यहरूले बोलेको देख्यो, तपाईँहरूले नै अहिले भन्नुभयो कि यो सरकार काम चलाउ भएको छैन, यसले आफ्नो कार्यकाल पुरा गरेको पनि होइन र नै हामी चुनावमा जाँदै पनि छैनौँ। यसरी हेर्दाखेरि संसद सरकारलाई विश्वासको मत दिएका दलहरूले चाहिँ छोडेर हिँड्नुभयो। संविधानको धारा 100 को उपधारा 2 मा चाहिँ मतलब आफ्नो दल फुटेमा वा चाहिँ गठबन्धनबाट दल बाहिरिएमा चाहिँ विश्वासको मत लिनुपर्ने भनेको छ। प्रधानमन्त्रीले आगामी 28 गतेका निमित्त विश्वासको मत लिनका लागि संसदमा प्रस्ताव पेश गरि नै सक्नुभएको छ। संवैधानिक रूपमा जे अधिकार र व्यवस्था छ त्यसको अभ्यास गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको, यो त लोकतन्त्रको चाहिँ संवैधानिक रूपमा भएको अभ्यासलाई लोकतान्त्रिक ढङ्गले अभ्यास गर्छु भने हो।
राजसभाका मन्त्रीहरू चाहिँ राजीनामा दिन जाँदा चाहिँ तपाईँहरू अल्झाएर राखिदिनु भयो, त्यहाँ चाहिँ के अलिकति गुप्त कुराहरू भयो, थोरै केही बताइदिनुहोस् त।
मन्त्रीहरू जानुभएको थिएन, रास्वपाका सभापति र दुईजना उपसभापति गरेर तीनजना चाहिँ उहाँहरू प्रधानमन्त्रीसँग परामर्श गर्न जानुभएको हो।
तर बाहिर हल्ला चाहिँ फेरि राजीनामा दिन जाने भन्ने हल्ला थियो फेरि।
विधि होइन, आधिकारिक त कुरा मै त्यो दिन बालुवाटारमै थिएँ, कुरा तपाईँहरू यो चाहिँ आधिकारिक हो, मेरै कुरा तपाईँहरूले आधिकारिक रूपमा लिनु न, म पनि बालुवाटारमै थिएँ, मैले नै देखेको।
प्रधानमन्त्रीले थमथुमाउनु भयो अरे, हामीलाई विश्वासको मत दिनुपर्छ भनेर।
उहाँहरू तीनजना जानुभएको हो, दुईजना उपसभापति र सभापति चाहिँ प्रधानमन्त्रीका बिचमा छलफल भएपछि संसद फेस गर्ने र संविधानको धारा 100 को उपधारा 2 मा जे व्यवस्था छ त्यो अनुसार अगाडि जाने भनेको बरु यो ज्यादा नैतिकवान, यो ज्यादा बरु चाहिँ लोकतान्त्रिक भयो नि होइन र। अब दुई के अरे लामो र दिनभरि छलफलमा चाहिँ बसेर प्रधानमन्त्रीसँग मरे बाँचे जे भयो नि, नर्क गयो नि स्वर्ग गयो नि सँगै जाउँला भन्ने, अनि ललितपुरमा ड्राफ्ट गर्न आफ्नो पार्टीको महासचिवलाई पठाउने, अनि के अरे सम्झौतामा हस्ताक्षर गरेर भोलिपल्ट बिहानै बालुवाटार गएर सम्झौता केही भएको छैन, तपाईँ हामी राष्ट्रिय सभापतिको सरकारमा जाउँ भन्ने, त्यो चाहिँ नैतिकवान हुन्छ त? बरु संविधानमा अधिकारका रूपमा प्रधानमन्त्रीलाई जे व्यवस्था गरिएको छ त्यसको कुरा हामी लोकतान्त्रिक ढङ्गले फेस गर्छौँ भने
तपाईँहरूको अब प्रमुख प्रतिपक्षीको भूमिका चाहिँ कस्तो रहन्छ?
28 गते हेरौँ न, पहिला 28 गते हेरौँ, यही सरकारलाई बहुमत दिइहाल्नुहुन्छ कि अर्को चाहिँ मतलब संविधानको धारा 74 को के अरे 76 को उपधारा 3 अनुसार नयाँ सरकार बन्छ कि
केपी ओलीको बोली फेरि फेरिन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ
होइन? अहिले तुर्तमा नजाउँ, पहिला अब हामी 28 गते पहिला संसद फेस गर्छौँ, होइन हामीले भन्यौँ। त्यस पछाडि हामीले बहुमत प्राप्त गर्न सके यही सरकार अगाडि जान्छ, बहुमत प्राप्त गर्न सकेनौँ भने संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्छ, त्यो भनेको केपी ओलीको नेतृत्वमा सरकार बन्दैन।
भनेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ।
हाम्रो संविधानमा व्यवस्था के छ भने प्रतिनिधि सभामा सबभन्दा ठुलो दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था।
भनेको तपाईँहरूले घुमाउरो तरिकाले ओलीले हामीलाई धोका दिए, ओली चाहिँ प्रधानमन्त्री नभइदिए हुन्थ्यो भनेर भन्ने यहाँहरूको चाहना
ओलीलाई प्रधानमन्त्री हुन नदिनलाई यो गरिरहनु भयो भन्ने पनि एउटा हल्ला छ क्या।
त्यो होइन अमुक रूपमा को नेता विशेषको व्यक्ति विशेषलाई हुन दिने नदिने भन्ने कुराको राजनीतिमा त्यसको केही मिनिङ हुँदैन।
एमालेलाई
म पत्रकार साथीहरू तपाईँहरूलाई भन्न चाहन्छु कि अमुक रूपमा कोही व्यक्तिसँग प्रतिशोध साधेर या रिस साधेर यसको के अर्थ छ? हामीले खालि भन्ने कुरा, म आफै एउटा संसद सांसद छु, सांसदले त यो संविधान बमोजिम हुनुपर्छ र यो संविधानको रक्षा गर्नुपर्छ भनेर भन्नु पर्यो नि, परेन? त्यसैले हाम्रो दलले हामीले अहिले भनेको कुरा के हो भने संविधानमा जे कुराको व्यवस्था गरिएको छ त्योभन्दा अरू दायाँ बायाँ गर्न पाइँदैन र संवैधानिक ढङ्गले जानुपर्छ, त्यो नै अहिले सबभन्दा ठुलो कुरा।
जुन केपी ओलीलाई र शेरबहादुरलाई घुमाइरहेका प्रचण्ड अहिले आफै जालको माछामा जालमा परिरहेको अवस्था छ। अब चाहिँ कसरी
माओवादी केही जालमा परेको छैन। हामीलाई लागेको के छ भने ल मानौँ हामी प्रतिपक्षमा 28 गते पुग्यौँ नै, प्रतिपक्षमा गयौँ भने माओवादीका लागि त यो सबभन्दा राम्रो कुरा हो। यस्तो चाहिँ घिडघिडोवाला सरकारमा बस्ने, सुशासनका लागि काम गर्छु भनेर भ्रष्टाचारका फाइल खोल्दाका पनि घेराबन्दीमा पर्नुपर्ने, जनताले देखिने गरी काम पनि गर्न सकिने भन्दा बरु यो जम्मै छोडेर जनताका बिचमा जे जे हो त्यही कुरा गर्न गयो भने नै राम्रो जाति हुन्छ नि, होइन र? त्यसैले हामीले प्रयत्न गरेकै हौँ सुशासनका लागि चाहिँ फाइलहरू खोलेको, फाइल खोल्दा उल्टो घेराबन्दीमा पर्ने जस्तो, हामीले कहिले चाहिँ कङ्ग्रेससँग मिलेर काम गर्न प्रयत्न गऱ्यौँ, कहिले एमालेसँग प्रयत्न गऱ्यौँ भन्दा यसबाट के देखिन्छ त भन्दाखेरि लामो संसदीय अभ्यासमा रहेका पार्टीहरू कहीँ न कहीँ सुशासन दिने र सुशासनको जगमा आर्थिक समृद्धि हासिल गरेर समाजवादमा जाने कुरामा इमान्दार देखिनु भएन। र अहिले कुरा के हो भने उहाँहरूको स्वार्थ मिलेर एक ठाउँमा जानुभएको छ। भन्नलाई उहाँहरूले चाहिँ स्थिरताका लागि भन्नुभएको छ, पालो पालो गर्ने भन्नुभएको छ, तर मलाई के लाग्दैन भने उहाँहरूको यो गठबन्धन लामो समय टिक्दा नि टिक्दैन, यसले स्थिरता पनि दिँदैन। उहाँहरूले संविधान संशोधन गर्ने भनेको कुरा चाहिँ गिरिबन्धु टी स्टेट र बेचन झाको विषयलाई चाहिँ ज्यादा हाइलाइट गरेर उहाँहरूको छवि नबिग्रियोस् भन्नलाई विषय अन्तरका निमित्त यो चाहिँ एउटा हिसाबले स्टन्टबाजी गर्नुभएको छ भन्ने मेरो बुझाइ छ।
भनेपछि केही समय पछाडि फेरि तपाईँहरू सत्तामा आउने चाहिँ जे होस् अलिकति आशा चाहिँ छ।
होइन,
जादुई नम्बर।
जादुई नम्बर।
28 गते हामी संसद फेस गर्छौँ र माओवादी तत्कालका लागि धेरै सत्ताका लागि मरिहत्ते गर्दैन। मैले अघि नै भने हामी एकपटक जनता कहाँ जान्छौँ, मेहनत गर्छौँ, जनतालाई यहाँ भए गरेका 18 महिना हामीले के कोसिस गऱ्यौँ त्यो कुरा सबै जनतालाई बताउँछौँ। संसदमा बसेरै चाहिँ सरकारले गरेका कामका राम्रा कामको समर्थन गर्छौँ, गलत गरेछ भने खबरदारी गर्छौँ। त्यसैले संसदमा बहस गर्छौँ, तल जनता कहाँ जान्छौँ। ल धन्यवाद,
हस्, धन्यवाद।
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 र त्यहाँ अवरोध खडा भएमा राजीनामाका कुरा गरेका थियौँ, त्यो यथावत अहिले पनि छ भन्ने कुरा हो। यतिखेर किन राजीनामा भएन भन्ने प्रकरण यहाँले जोड्न खोज्नु भएको मैले बुझेको छु। र जिम्मेवार राजनीतिक दलका आफ्नो दायित्व हुन्छन्, देश र जनताप्रतिको दायित्व हुन्छ, त्यो जिम्मेवारी हुन्छ। यतिखेर यो विषम परिस्थितिमा वर्षा मनसुनले एकदमै आक्रान्त बनाएको छ, जनतालाई निकै अप्ठ्यारो अवस्थामा पुर्याएको छ, देशको अधिकांश भूभाग डुबाउन परेको छ, जनता त्राइमाम त्राइमाम भएर बसिरहेको अवस्थामा हामी जिम्मेवारीबाट पन्छिनु, भाग्नु त्यो निकै निन्दनीय कुरा हुनेछ र इतिहासमा फेरि कहिल्यै जनताबाट र कसैबाट पनि हामीले क्षमा पाउने छैनौँ। त्यसकारण यतिखेर हाम्रो मुख्य जिम्मेवारी जनतालाई बचाउनु हो, त्यो पाटोमा हामीले भूमिका निर्वाह गर्नुपर्छ। र त्यो बाहेक पनि अरू पनि केही जिम्मेवारी छन्। कसैले कोलिसन परिवर्तन गरे भनेकै कारणले र प्रक्रिया नपुर्याइकन हामीले हात छोड्नु, उठाइहाल्नु भनेको चाहिँ फेरि एउटा बचपना पनि हुन सक्दछ।
यो 4 महिना सरकारमा बसेको रास्वपा अब फेरि प्रतिपक्षमा आउँदा चाहिँ आइराख्दाखेरि चाहिँ कस्तो नमिठो आवाज भइरहेछ हजुरलाई, कस्तो भइरहेछ?
होइन होइन होइन, यो त एउटा नियमित प्रक्रिया हो। हङ पार्लियामेन्ट छ, हामीसँग कसैसँग पनि बहुमत छैन, त्यो यहाँहरू तपाईँ हामी सबैलाई थाहा छँदैछ। र एउटा सरकार हङ पार्लियामेन्टमा, त्रिशङ्कु पार्लियामेन्टमा एउटा सरकार गठन भइसकेको भोलिपल्टदेखि त्यो सरकार गिराउने र अर्को सरकार बनाउने प्रक्रिया निरन्तर चलिरहन्छ र यो एउटा नियमित प्रक्रिया हो। सरकार दुई किसिमले बन्छन्, मैले बारम्बार यहाँलाई भन्ने गरेको छु। दलहरूसँग सिद्धान्त मिलेका आधारमा सरकार बनाउन सक्छन् एउटा, र अर्को मुद्दाको आधारमा। हामी मुद्दाको आधारमा सरकारमा सम्मिलित भएका थियौँ। झन्डै झन्डै 3 महिना 3.5 महिना जति सरकारमा व्यतीत गर्दै गर्दाखेरि हामीले उठाएका मुद्दालाई कार्यान्वयनको पाटोमा लाँदै गर्दाखेरि ती मुद्दाहरू, विशेष गरी भ्रष्टाचार विरुद्धका मुद्दाहरू कार्यान्वयनमा जाँदै गर्दाखेरि अहिलेको अवस्था सिर्जना भएको भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। यहाँहरू कसैलाई पनि त्यसलाई मैले दोहोऱ्याइराख्नु पर्दैन। असार 15 एउटा बहाना बन्यो होला, तर त्यो असार 15 को बहाना बन्नको लागि भ्रष्टाचार विरुद्धका कारबाही प्रक्रियाहरू अगाडि बढाउँदै गर्दाखेरि यसले एउटा त्यो अवस्थामा पुर्याएको छ।
मैले असार 15लाई जोडेँ मैले, जस्तो असार 15मा ओली देउवाले खाएको त्यो दही चिउराले चाहिँ रास्वपा र माओवादीको पटक्कै भुँडी दुखाइदियो नि।
यसलाई व्याख्या त्यसरी पनि गर्न सकिन्छ। विशेष गरी रास्वपालाई भन्दा पनि दलहरू अब त सचिन्छन् होला कि र देश र जनताको पक्षमा सोच्न सुरु गर्छन् होला कि भन्ने अलिअलि भए पनि आशा जागेको थियो। तर यो प्रकरण देखिसकेपछि यो लेखमा पाउने खरिजुका हुन्छ नि, जसरी खरिजुकाले रगत चुस्छ त्यसरी नै जनतालाई चुसिरहेका यी दलहरूले जनताको पक्षमा र जनताको समृद्धिको पाटोमा भाषण चाहिँ निकै दमदार गर्नुहुन्छ, तर भ्रष्टाचार विरुद्धको कारबाही प्रक्रिया अगाडि बढाइसकेपछि आफू र आफ्ना नेता बचाउनको लागि जे पनि गर्न सक्ने र जनतालाई गुमराहमा राख्नको लागि जे पनि गर्नुहुन्छ भन्ने कुराको फेरि पनि एकचोटि प्रमाणित भएको छ। होइन भने यो विषम परिस्थितिको बेलामा यतिखेर यो प्राकृतिक प्रकोपबाट जनतालाई बचाउने समयमा संयुक्त रूपमा मिलेर काम गर्नुपर्ने अवस्थामा उहाँहरू सत्ता परिवर्तनको खेलमा लाग्नु भएको छ र गृह मन्त्रालयबाट सुरु गरिएको यो एक्सन, विशेष गरी भ्रष्टाचार विरुद्ध, भुटानी शरणार्थी प्रकरण विरुद्ध सुरु गरिएको यो प्रकरणबाटै उहाँहरूले दही चिउरा खाने कार्यक्रम सुरु भएको छ। र यसले यतिखेर देख्दै गर्दाखेरि सरकारमा सम्मिलित भएका दलको पेट दुखेको जस्तो हुनसक्छ, तर सम्पूर्ण नेपाली जनतालाई पेट दुखाउने काम उहाँले गर्नुभएको छ। यसको दोष पक्कै पनि उहाँले भोग्नु नै पर्नेछ एक दिन।
अघि एकजना हाम्रो नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले के भन्नु भन्दाखेरि चाहिँ हामीले रास्वपालाई पनि सन्तुष्ट बनाएर यो सरकारमा सम्मिलित गर्छौँ भनेर भन्नुभयो। तपाईँलाई कुनै सन्तुष्ट बनाउने बाटो छ या छैन? केही 3-4वटा मन्त्री पाए पनि फेरि सरकारमा गइहाल्ने त्यस्तो अवस्था त आउँदैन।
फेरि चर्चा के पनि छ भनेदेखि रवि लामिछानेलाई गृहमन्त्री दियो भनेदेखि सरकारमा गइहाल्छ भनेर भन्ने चर्चा पनि छ बजारमा।
रास्वपा फेरि सरकारमा गइहाल्छ भन्ने।
यस्तै खेल र जनतालाई गुमराहमा राख्ने प्रवृत्तिबाट अहिलेसम्म यो 33-34 वर्षसम्म उहाँले शासन गर्नुभएको छ र त्यही परिकल्पना डुब्दै फेरि पनि रासपा पनि त्यही प्रक्रियामा गइहाल्छ नि भन्ने सायद उहाँहरूको धारणा हुनसक्छ। यो उहाँहरूको बुझाइ हो। राष्ट्रिय स्वतन्त्र पार्टी आज 2 वर्ष पुग्दै गर्दाखेरि र देशको चौथो ठुलो राजनीतिक दल बनाउँदै गर्दाखेरि तमाम नेपाली जनताले बोकेको सपना र त्यो विश्वास दिएर हामीलाई जिम्मेवारी कानमा दिएर पठाउनु भएको छ। हामी त्यो जिम्मेवारीबाट विचलित भएका छैनौँ र
अनि ठ्याक्कै भनिदिनु, सन्तुष्ट बनाउने बाटो छ या छैन काङ्ग्रेसले?
हाम्रो उद्देश्य भनेको भ्रष्टाचार विरुद्धको प्रक्रिया अगाडि बढाउने हो। त्यो प्रक्रियामा अगाडि बढाउँदै गर्दाखेरि उहाँहरू भाग्नु भएको छ, बच्नको लागि प्रयास गर्नुभएको छ। त्यसकारण अब उहाँले भने जस्तो यो जुन सपना उहाँले देख्नु भएको छ त्यो सपनामै सीमित रहन्छ।
सपना
भनेको सन्तुष्ट हुने तपाईँहरू त्यो आधार अहिले छैन।
छैन भनेपछि
र त उहाँहरू जसरी प्रस्तुत भइराख्नु भएको छ र जुन न्यूनतम साझा कार्यक्रममा सिग्नेचर गरेर त्यहाँबाट भाग्नुभयो, भ्रष्टाचार विरुद्धका कारबाही सुरु गर्दै गर्दाखेरि उहाँहरू भाग्नुभयो र त्यसबाट बाँच्न र बचाउने जुन प्रयास गरिराख्नु भएको छ यो जनताले निकै नजिकबाट हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ र हामी निरन्तर भ्रष्टाचार विरुद्धमा उभिएका छौँ।
अब मानिलिउँ अन्तिमतिर पार्टीको कुरा गरौँ, जस्तो दुई वर्ष पुरा गरेको रासोपा पुरा गर्ने बेलामा महामन्त्रीलाई समीक्षा जनतासँग गएर बुझ के भन्छन् भनेर पार्टीले पठायो, महामन्त्रीले समीक्षा प्रतिवेदन पेश गर्नुभयो पार्टीमा।
हो,
अहिले उहाँ त्यो पार्टीको कुन स्थानमा हुनुहुन्छ?
होइन, कुरा त्यसो होइन। फेरि पनि मैले जोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष वार्षिक उत्सव मनाउँदै गर्दा देशको चौथो ठुलो राजनीतिक दल, एउटा जिम्मेवार राजनीतिक दल बन्दै गर्दा त्यो पार्टीको महत्त्वपूर्ण पद र जिम्मेवारी, ओजपूर्ण जिम्मेवारी महामन्त्रीको जिम्मेवारीमा रहँदै गर्दाखेरि महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा राखेका अधिकांश कुराहरू महामन्त्रीको जिम्मेवारीबाट निर्वाह गर्नुपर्ने कुराहरू हुन् र पार्टीभित्र ती विषयहरूमा कार्यान्वयन गर्नको लागि, प्रभावकारी रूपमा अगाडि बढाउनको लागि को कति चुक्यो भन्ने कुरा प्रतिवेदनले राख्ने कुरा आफ्नो ठाउँमा छँदै नै छ। तर महामन्त्रीज्यूलाई कारवाही गरिएको प्रकरण भनेको चाहिँ प्रतिवेदनसँग जोडिएर होइन, उहाँले देखाएको आचरण, व्यवहार, विधि र पद्धति सबै राजनीतिक दलमा हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो विधि र पद्धति बनाएको छ। त्यो विधि र पद्धति बनाउने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका महामन्त्रीज्यूको हुन्छ र महामन्त्रीज्यूले स्वयं बनाएको विधि र प्रक्रियालाई मिचेर अनुशासन विपरीत काम र कारबाही गर्दै गर्दा, अराजकता देखाउँदै गर्दाखेरि र अधिनायकवाद लाद्ने प्रयास गर्दै गर्दाखेरि अथवा अधिनायकवादकै विरुद्धमा म बोलेको छु भनेर भन्ने एकातिर र अधिनायकवादै लाद्ने र त्यसपछि अराजकता प्रस्तुत गर्दै गर्दाखेरि विधिभित्र हामी बाँध्न सक्दैनौँ भने फेरि एउटा जनताको आशासहितको राजनीतिक दल बन्न नसक्ने पनि हुनसक्छ।
उहाँले
त्यसकारण यो एकदमै तितो निर्णय पनि लिनुपर्ने अवस्था सिर्जना उहाँको आफ्नो व्यवहारले भएको अवस्था हो।
एउटा इन्टरभ्यूमा दिनुभएको छ कि यो पार्टीको जुन लोगो छ, लोगोदेखि लिएर नामदेखि लिएर सबै मैले नै गरेको भनेर भन्नुभएको छ नि, न्वारा नै गरेको रासोपाको भनेर भन्नुभएको छ।
न्वारानै मैले गरेको राजसभाको आज न्वारान गर्ने बाहुन नै त्यो पार्टीमा छैन, त्यो एकदम दुःखद।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनामा 21 जना सदस्यमध्येको एकजना म पनि हुँ। सबैजनाले आफ्नो भूमिका निर्बाध रूपमा निर्वाह गर्नुभएको हो। कसैको भूमिका बेसी भएको हुनसक्छ, कसैको भूमिका कम भएको हुनसक्छ। म एउटा कुरा के यहाँलाई जानकारी गराउन चाहन्छु भने राजनीतिमा प्याटर्न राइट हुँदैन। यदि प्याटर्न राइट खोजी गरियो भने त्यो राजनीति हुँदैन। त्यसकारण म यस विषयमा धेरै चर्चा गर्न चाहन्न। म त्यो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुँ र प्रत्येक 21 जना सदस्यले निर्वाह गरेको भूमिका मलाई राम्रोसँग थाहा छ।
जुन रवि लामिछाने गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि म जीबी राईलाई पकड्छु पकड्छु भनेर जुन आश्वासन दिनुभएको थियो, जनतालाई भर्नु भएको थियो, त्यो अब सरकारबाट बाहिरिनै गर्दा अवस्था पनि अझै जनताको मनमा चाहिँ जीबी राई कहिले पक्रिन्छन्, अझै पनि 2-3 दिन बाँकी, अझै पनि रवि लामिछाने जीबी राईलाई ल्याउँछन् कि भन्ने एउटा आशा छ। त्यो आशा पुरा हुँदैन जनताको।
केही गरी यो प्रश्न नउठ्ला कि भनेर मलाई निकै चिन्ता लागेको थियो। निकै महत्त्वपूर्ण प्रश्न यहाँले उठाइदिनु भएको छ। यहाँलाई म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने जीबी राईलाई जीबी राई बनाउने प्रकरणमा सबैभन्दा ठुलो भूमिका कसको छ होला, यो यहाँले बुझ्नुपर्छ। जीबी राई ओभरनाइट रवि लामिछानेको सङ्गतमा आएर जीबी राई बनेको होइन, मलाई सकाउन दिनुहोस्।
अनि उहाँले फेरि मलेसियामा छ भनेर भनिसक्नु भएको छ।
र जीबी राईलाई जीबी राई बनाउने प्रकरणमा भूमिका खेल्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन्। र जीबी राईलाई कहाँ लुकाउनुपर्छ, कुन प्रकरणमा लुकाउनुपर्छ, कसरी उसलाई गायब बनाउनुपर्छ भन्ने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन्। म के प्रश्न पार्न चाहन्छु भने झन्डै झन्डै 9 अर्बको भ्रष्टाचारको कुरा आएको छ। नेपाली जनताबाट त्यो सहकारीको माध्यमबाट 9 अर्ब शोषण गर्दै गर्दाखेरि 1 अर्ब चान्चुन मिडियामा खर्च गरिएको भन्ने कुरा देखियो। बाँकी 8 अर्ब पचाउँदै गर्दाखेरि एक्लै जीबी राईले पचाएको होइन, स्थापित राजनीतिक दलका प्रत्येक नेताहरू जोडिएका छन् भन्ने कुरामा यो कहीँ कतै लुकेको छैन र यिनीलाई जीबी राईलाई भगाउने र लुकाउने प्रकरणमा पनि यिनीहरूको हात छ भन्ने कुरा सबैलाई प्रश्न थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै चाहेर उसलाई ल्याउन सक्ने अवस्था अथवा गृहमन्त्रीले एक्लै चाहेर ल्याउन सक्ने अवस्था सिर्जना हुनबाट रोक्ने प्रयास पनि यिनीहरूबाटै भएको हो।
सरकार
तर म निरन्तर यहाँलाई जानकारी दिन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी यो विरुद्धमा छ, यो भ्रष्टाचार विरुद्धमा छ र जीबी राई मात्र होइन, जीबी राई जस्ता अरू सबै प्रकरणमा सबै भ्रष्टाचार विरुद्धमा खरो उत्रिने प्रक्रियामा हामी कहीँ पनि छुट्ने छैनौँ।
अनि उहाँले मलेसियामा छ भनेर पत्ता लागिसक्यो पनि भन्नुभएको छ, लोकेसन पत्ता लाग्यो।
लोकेसन पत्ता लागिसक्यो भनेर भनिसक्नु भएको छ।
अनि गृहमन्त्री जस्तो पदमा भएको मान्छेले एउटा अपराधीलाई ल्याउन त्यति कठिन भइसक्यो, अब नेपालमा त त्यस्तो अवस्था आइसक्यो, सिर्जना भइसक्यो।
यहाँले त्यही कुरा गृहमन्त्रीज्यूले रोस्टमबाटै भनेको भन्दै गर्दा अथवा गृहमन्त्रीज्यूले कहीँ भनेको भन्दै गर्दाखेरि रोस्टमबाट गृहमन्त्रीज्यूले भनेको अर्को पनि एउटा कुरा ध्यान दिनुहोला। मलेसिया एउटा छुट्टै देश हो र नेपाल एउटा छुट्टै देश हो। सार्वभौम सत्ता देशका दुई बिचका सन्धि र सम्झौता हुन्छन्। ती सन्धि र सम्झौताका बावजुद पनि ल्याउने प्रयास नभएको होइन, तर त्यहाँभित्र भएका व्यवधानहरू, उसलाई ल्याउनको लागि खडा गरिएका अवरोधहरू फेरि पनि कहाँबाट भएका हुन्, कसरी भएका हुन्, यो पाटो पनि यहाँले थोरै मात्र हेरिदिनु भयो भने र मैले उठाएको महत्त्वपूर्ण पाटो 9 अर्ब प्रसार गर्दै गर्दाखेरि बाँकी 8 अर्ब को कोसँग बाँडिएको छ, यो पाटो हामीले हेरेनौँ भनेदेखि फेरि पनि तपाईँ हामी जस्ता, तपाईँ हामीसहित सम्पूर्ण नेपाली जनतालाई गुमराहमा राख्न यी दलहरू र यी नेताहरू फेरि पनि सफल हुन्छन् भन्ने कुरा मलाई लागेको छ।
अन्तिम प्रश्न, तपाईँको प्रतिपक्षको भूमिका चाहिँ कस्तो हुन्छ अब यो सरकार ढलेपछि?
एउटा कुरा चाहिँ के पनि हो भने अनुभवले हामीलाई खार्दै लान्छ, दुई मत रहँदैन। हामी अनुभव कमी हुँदै गर्दाखेरि पनि संसदीय अभ्यासमा प्रतिपक्षीको भूमिकामा हामीले निर्वाह गरेको भूमिका यहाँले प्रशंसा गरेको मैले महसुस गरिरहेको छु, देखिरहेको छु, त्यो अनुभूति पनि गरेको छु। तर यो सरकारमा रहेर जब त्यो प्रतिपक्षमा निर्वाह गर्दै गरेको हाम्रो भूमिका हामीले सरकार पक्षबाट त्यो निर्वाह गर्न नपाउँदै गर्दाखेरिको छटपटाहट चाँडै नै त्यो पुरा हुँदैछ र हामी प्रतिपक्षमा उपस्थित हुँदै गर्दाखेरि फेरि पनि यहाँले त्यो सशक्त रास्वपा अझ सशक्त भएर आएको देख्न सक्नुहुन्छ। यति चाहिँ म विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।